आदरणीय दर्शक महानुभावहरू, हार्दिक नमस्कार। विभिन्न नयाँ नयाँ गीतहरूको रेकर्डिङ रिपोर्ट प्रस्तुत गर्ने क्रममा आज हामीले बिल्कुलै नयाँ गीत कति राम्री सुन्दरी बोलको गीतको रेकर्डिङ रिपोर्टको लागि स्टुडियो मारुनी पुगेका छौँ, जहाँ गायिका ज्योति मगर अनि गायक टङ्क तिमिल्सिनाको स्वरमा कति राम्री सुन्दरी बोलको गीतको रेकर्डिङ भइरहेको थियो। देश तथा विदेशमा रहेर रक्षा म्युजिकको युट्युब च्यानल मार्फत यस रेकर्डिङ रिपोर्ट हेरिरहनुभएका सम्पूर्ण दर्शक महानुभावहरूमा हामी प्रस्तुत गर्दैछौँ रेकर्डिङका यिनै रमाइला रमाइला दृश्यहरू।
लाउँछु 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 पिरती।
लाउँछु पिरती।
यहाँनिर
आफ्नो स्टाइलले।
मुस्कानले मुस्कानले छरिएको। यहाँनिर चाहिँ
मुस्कानले
लाउँछु लाउँछु पिरती, लाउँछु पिरती।
साह्रो ह्यान्डसम छौ, पैसाले भरिएको छौ, मुस्कानले छरिएको छौ। कति लामो रहेछ खै?
कति साह्रो ह्यान्डसम।
कति साह्रो ह्यान्डसम छौ, पैसाले भरिएको छौ, मुस्कानले छरिएको छौ। लाउँछु पिरती आउन यतै आऊ। कति साह्रो ह्यान्डसम छौ, पैसाले भरिएको छौ, मुस्कानले छरिएको छौ। लाउँछु पिरती आउन।
प्रस्तुत गीत कति राम्री सुन्दरी वा वा बोलको गीतमा गायिका ज्योति मगर अनि टङ्क तिमिल्सिनाले स्वर दिनुभएको छ, जसको सङ्गीत सिर्जना गर्नुभएको छ टङ्क तिमिल्सिनाले अनि शब्द रचना गर्नुभएको छ जीवन बहादुर थापाले र म्युजिक एरेन्ज गर्नुभएको छ केशव बडुले। एकपछि अर्को गर्दै विभिन्न गीतहरूमा स्वर दिइरहेकी गायिका ज्योति मगरलाई हामीले रेकर्डिङ सकिसकेपछि छोटो प्रतिक्रिया लिएका थियौँ। अगाडि प्रस्तुत छ ज्योति मगरसँगको यो छोटो कुराकानी। गीत गाइरहँदा ज्योति मगर के भन्नुहुन्छ?
पहिला चाहिँ हेडफोन खोलौँ न है। त्यही अब मेरो सोल्टाहरू जस्तै कति राम्रो ह्यान्सी छौ, टङ्क भाइले फेरि अर्को गीत बनाउनु भएको छ है, तपाईँहरू सबैजना ह्यान्सी सोल्टाहरूको लागि।
यहाँ अहिले एकपछि अर्को गर्दै धेरै गीतहरू गाइरहनु भएको छ, धेरै व्यस्त हुनुहुन्छ स्टुडियोमा।
धेरै त होइन, अलिअलि कामहरू पाइरहेको छु। विश्वास गर्नुभएको छ, त्यही नै ठुलो कुरा हो मेरो लागि। थ्याङ्कफुल छु म सबैप्रति।
गीतको शब्द पक्ष यहाँले चाहिँ अघि पनि सुरुवातमा भनिसक्नुभयो, कति राम्रो हेन्सी छौ, बैंसले भरिएको छौ, मुस्कानले छरिएको छौ।
हजुर
गीतको शब्द नै साह्रै मिठो छ।
हजुर हजुर, शब्द नै एकदम केटाले केटीलाई र केटीले केटालाई एकअर्कालाई बयान गरेको अलिकति कमै सुन्न पाइन्छ है। नर्मल्ली अब माया लाउँछु भन्ने गीतहरू त भइ नै हाल्छ, तैपनि अलिकति बयान गरेको गीतहरू कमै आयो कि भन्ने जस्तो लागिरहेको थियो मलाई चाहिँ। अलि नयाँ छ।
ज्योति मगर अहिले रेकर्डिङमा, त्यस्तै गरी मेला महोत्सवमा, देश विदेशका कार्यक्रममा धेरै व्यस्त हुनुहुन्छ, समय कसरी मिलाइरहनु भयो?
समय सबैजनाले अब कम्प्रोमाइज गरिरहेछौँ होइन, कहिलेकाहीँ अलिकति उहाँहरूले कुर्नुहुन्छ, कहिलेकाहीँ अलिकति मैले कुर्छु होइन। बिचमा नमिल्ने के छ र, वर्ल्ड वार त मिल्छ। अब हाम्रो त रेकर्डिङको हो, गीत सङ्गीतको काम हो, मिलि नै हाल्छ। म्यानेज गर्नलाई मन हुनुपर्छ, मनदेखि चाहनु पर्छ। म्यानेज मैले भन्दा पनि अझ मलाई जतिले पनि गीत गाउन दिनुभएको छ उहाँहरूले म्यानेज गरिदिनु भएको छ कि।
अन्त्यमा के भन्न चाहन्छु यहाँका शुभचिन्तकहरूलाई?
अन्तिममा, यो अन्तिम होइन यो, तर यो चाहिँ मेरो अन्तिम भनाइ होइन, यो चाहिँ यता बिच बिचको हो। किनकि मेरो सङ्गीतको यात्रा चाहिँ तपाईँहरूको लागि कहिले पनि अन्तिम हुन्छ जस्तो लाग्दैन। सो अन्तिममा भन्दा पनि यो गीतको बारेमा चाहिँ चाँडै नै बजारमा आउँदैछ। कति राम्रो ह्यान्डसम छौ, बैसले भरिएको छौ, मुस्कानले छरिएको छौ। तपाईँहरू जस्तै बैसले भरिएको, राम्रो ह्यान्डसम, मुस्कानले छरिएको तपाईँहरू जस्तै दर्शक श्रोताहरूको लागि बनाएको गीत हो यो टङ्क भाइले। मैले गाउने मौका। यो गीत चाहिँ जीवन बहादुर थापाज्यूले प्रड्युस गर्नुभएको छ, लिरिक्स पनि उहाँले लेख्नु भएको छ। अनि टङ्कको लयमा टङ्क भाइ र मैले स्वर दिएको छौँ। अनि यो गीतको रेकर्डिस्ट हुनुहुन्छ मानबहादुर बरालज्यू। यो गीत चाहिँ चाँडै नै रक्षा म्युजिकबाट आउँदैछ। यो गीत रेकर्डिङ भएको छ मारुनी स्टुडियो, अहिलेको चर्चित स्टुडियो। अनि म thank you. हामी चाँडै तपाईँहरू समक्ष यो गीत लिएर आउँदैछौँ, प्रतीक्षा गर्नुहोला। Thank you.
Raksha music प्रणाली मार्फत बजारमा आउने यस गीतको म्युजिक भिडियो छिटै बजारमा आउने कुरा रक्षा म्युजिकले जानकारी गराएको छ। गायक टङ्क तिमिल्सिनासँग पनि हामीले गीतको रेकर्डिङ सकिसकेपछि गीतको बारेमा छोटो प्रतिक्रिया लिएका थियौँ। उहाँ के भन्नुहुन्छ त?
नमस्ते, म लोकगायक टङ्क तिमल्सिना। पछिल्लो समय स्टेजमुखी बजार छ, अलिकति रोमान्टिक गीतहरू बढी चल्ने भएको कारणले गर्दा मैले चाहिँ अलिकति लोक फ्लेभर नहटाएर लोकपप टाइपको गीत बनाएको छु। यहाँभन्दा पहिला थुप्रै गीतहरू मन पराइदिनु भएको छ। जीवन बहादुर थापाको गीत हो, उहाँले लेख्नु भएको छ शब्दहरू, सङ्गीत मैले गरेको छु ज्योति मगर र मेरो आवाजमा। रक्षा म्युजिक बजारबाट अब केही दिनमै आउँदैछ। सम्पूर्ण काम फाइनल भयो, रेकर्ड कामदेखि लिएर बाजागाजा सबै कम्प्लिट छ। केशव बडु एरेन्जर, उहाँको नाम छुटाउन चाहिनँ। जस समग्रमा गीत राम्रो बनेको छ। अहिलेको यो न्यू जेनेरेसनलाई सुहाउँदो खालको अलिकति रोमान्टिक नाच्न खाल्ने, कति राम्री सुन्दरी, वाउ वाउ वाउ, पैसाले भरिएकी छेउ, मुस्कानले छरिएकी छेउ, लाउँछु पिरती आउन यतै आऊ, मुस्कान दिन्छौ लुकेर, करके नजर पारी, ओइ करके नजर पारी, बोल्न मन भयो मलाई नि आँखा मारी मारी, कति राम्री सुन्दरी, वाउ वाउ वाउ, पैसाले भरिएकी छेउ, मुस्कानले छरिएकी छेउ, लाउँछु पिरती आउन यतै आऊ। गीतको समग्र बोल नै भनौँ न यही नै हो। मलाई लाग्छ विगतका गीतहरू जसरी मन पराइदिनु भएको छ, यिनी गीतहरू पनि मन पराउनु हुनेछ। थुप्रै गीतहरू अझ मेरो आउँदैछ, क्रमशः हजुरहरूलाई बजारमा प्रस्तुत गराउनेछु, सुनेर साथ दिनुहोला।
रक्षा म्युजिकको युट्युब च्यानल मार्फत यस रेकर्डिङ रिपोर्ट हेरिरहनुभएका आम दर्शक एवं श्रोतामाझ यहाँहरू पनि यस्तै यस्तै रमाइला गीतहरूको रेकर्डिङ रिपोर्ट, सुटिङ रिपोर्ट अनि नयाँ नयाँ लोक तथा आधुनिक गीतहरूको उत्कृष्ट म्युजिक भिडियो हेर्न चाहनुहुन्छ भने हामीलाई सब्सक्राइब गर्न भने नबिर्सनुहोला।
मुस्कान दिन्छु लुकेर करके नजर पारी, हो करके नजर पारी, मुस्कान दिन्छु लुकेर करके नजर पारी, हो करके नजर पारी, बोल्न मन भो मलाई नि आँखा मारी मारी, कति राम्री सुन्दरी, पैसाले भरिएकी छे, मुस्कानले छरिएकी छे, लाउँछु पिरती आउन यतै आऊ, मुस्कान दिन्छु लुकेर करके नजर पारी, हो करके नजर पारी, बोल्न मन भो मलाई नि आँखा मारी मारी, कति राम्री सुन्दरी, पैसाले भरिएकी छे, मुस्कानले छरिएकी छे, लाउँछु।
पिरती आउन यति आऊ, लाउँछु पिरती आउन यति आऊ, लाउँछु पिरती आउन यति आऊ।